यहाँहरूलाई स्वागत छ। आज मैले मेष लग्नमा सूर्य लग्नमा छन् भने कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु। यदि सूर्य लग्नमा छन् भने, मित्र मङ्गलको घरमा छन् भने सूर्य उच्च हुने गर्दछन्। यस्ता जातक व्यक्तिहरू अत्यन्त तेजवशी हुने गर्छन्, विद्वान हुन्छन्, साहसी हुन्छन् र स्वास्थ्य राम्रो हुने गर्छ। अभिमानी, स्वाभिमानी तथा पराक्रमी हुन्छन्, कसैसँग डराउँदैन। जोस र जागरको वृद्धि हुन्छ। मनोकामनाहरू र व्यवहारमा कुशलता र धर्म आदि सद्गुणहरू प्राप्ति हुने गर्छन्। सूर्य नवग्रहका ग्रह हुन्, त्यसकारणले गर्दा सप्तम भावमा नीच दृष्टि पर्ने गर्छ। जातक दाम्पत्य जीवनमा सुखको कमी हुन्छ। यदि पति र पत्नी बीचमा अधिक सुन्दरता हुँदैन र पति पत्नी बीचमा केही न केही मनमुटाव हुन्छ। सूर्य यदि लग्नमा छन् भने दैनिक जीवनमा चाहिँ क्षेत्रहरूमा केही प्रकारको कठिनाई भोग्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि केही प्रकारका समस्याहरू पनि आइरहने गर्दछन्। यदि मेष राशिमा सूर्य छन् भने, लग्नमा सूर्य छन् भने। यदि सूर्य कुनै पनि व्यक्तिको कुण्डलीमा पहिलो घरमा छन् भने ऊ स्पष्ट रूपमा उदार हुन्छ र ऊ यति मात्र नभई व्यक्तिका दाजुभाइ दिदीबहिनीको भाग्यशाली हुने गर्छन्। कुण्डलीमा सूर्य पहिलो घरमा छन् भने जातकका छोराछोरी शिक्षाको क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्छन् र उनीहरूले गर्दाखेरि छोराछोरीको शिक्षा राम्रो हुने गर्दछ। राम्रो प्रदर्शन गर्न सक्छन् भनेका कुराहरूको पालना गर्छन्। धार्मिक र इमान्दार हुन्छन् र नैतिकता र दृष्टिकोणबाट व्यवहार उपयुक्त हुने गर्दछ। यदि कुण्डलीमा सूर्य पहिलो घरमा छन् भने व्यक्तिले बढी रिसा हुन्छ, घमण्डी हुन्छ, आक्रमण बढी हुन्छ। कहिलेकाहीँ उनीहरूको व्यवहारले मानिसहरूलाई तर्कहीन ठान्दछ। अनि सूर्य पहिलो घरमा छन् भनेदेखि व्यक्ति अल्छी भावना पनि हुन्छ र कामलाई स्थगित गर्ने प्रयास गर्दछ। पटक पटक काम सुरु गरिसकेपछि नगरेसम्म आराम गर्दैन फेरि यस्ता व्यक्तिहरू र अत्याधिक मनोकामसी पनि हुन्छन् र आँट जोसले भरिएका हुन्छन्। सूर्य पहिलो घरमा यदि लग्नमा छन् भने उसको निधार उज्यालो हुन्छ, ठुलो हुन्छ, तेजस्वी हुन्छ र सिंह जस्तो टाउको हुने गर्छ। कतिपय अवस्थामा कुण्डलीको पहिलो घरमा सूर्य छन् भने पहिलो घरमा सूर्यले कारणले गर्दाखेरि उसको तालु खुइलने र कपाल झर्ने समस्या हुन्छ। सानै उमेरमा कपाल झर्न थाल्छ र आँखाको समस्या हुने गर्दछ। यदि तपाईको कुण्डलीमा सूर्य लग्नमा छन् भने कुण्डलीमा बच्चाहरूको सम्बन्ध धेरै राम्रो नहुन पनि सक्छ। कहिलेकाहीँ कुण्डलीले गर्दाखेरि तपाईको पञ्चम भावको सङ्ख्या कम हुने गर्दछ, पारिवारिक सानो हुने गर्दछ। पारिवारिक सुखीको कुरा गर्ने हो भने अत्यन्त सुखी हुने गर्छ। कुण्डलीमा सूर्य पहिलो भावमा रहेका छन् भने सरकारी जागिरको योग बन्छ, राजनेता हुने गर्दछ। यसले चाहिँ राम्रो राम्रो प्रविधि योगहरू बनाउने गर्दछ र सुख सुविधा भोग गर्ने गर्दछ। सूर्य लग्नमा हुनु अत्यन्त उत्तम मानिन्छ। यस्ता व्यक्तिहरूले अनेक प्रकारको सुख भोग गर्ने गर्दछन् र सूर्य लग्नमा हुनु भनेको व्यक्तिको जीवनमा अत्यन्त सफलता प्राप्ति गर्नु हो। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै।